Hello everyone, welcome to my YouTube channel. तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हो मनोज रेग्मी। तपाईहरुलाई आज डेली भ्लग लिएर आउने क्रममा अहिले भने म ठ्याक्कै विराटनगरमा चाहिँ यो देवकोटा चोकको छेउमा छु म। र अब चाहिँ म सुरुमा चाहिँ देवकोटा चोकमा रहेको यो कपाल काट्ने ठाउँमा जानेछु। र चट्ट कपाल सपाल काटिसकेपछि म दिदीहरू भए ठाउँमा त्यहाँ हनुमान मन्दिर छेउमा चाहिँ त्यहाँ दिदीहरूसँग भेट्न जान्छु। त्यहाँ भेटिसकेर दिदीहरूसँग के के कस्तो कुरा हुनेछ म गोप्य रूपमा दिदीहरूसँग हल्का जिस्केको यसो गफ गफ गरेको भिडियो पनि तपाईँहरूलाई म खिचेर देखाउनेछु। त्यसपछि भने हामी त्यहाँबाट दिदीहरूलाई म टुबेन्जेली लिएर गएर आलु जिरा खाने, हाम्रो चाहिँ विशेष गरेर आलु जिरा खाने चाहिँ प्रोग्राम छ। त्यहाँ आलु जिरा खान्छौँ अनि त्यसपछि फेरि हामी रिटर्न आउनेछौँ। Thank you so much guys. कस्तो लाग्छ मेरो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला र कमेन्ट गर्न नछुटाउनु होला भन्दै अहिले भने म बाटोमा चाहिँ बनसखण्डी महादेव मन्दिर छ मित्रहरू। चाहिँ भगवानको आशीर्वाद तपाईँहरूलाई पनि मिलोस् भन्ने कामना गर्छु। अहिले भने म लाग्छु गाइज। अहिले भने म कपाल काट्न आएको छु यहाँ पोस्टा भाइसँग कपाल काट्नलाई। गाइज कपाल काटिसक्यो होला। Thank you so much, मेरो भाइलाई धेरै धेरै धन्यवाद। अहिले भने म विराटनगर गाइजहरू, अहिले चाहिँ भने म यो विराटनगरमा रहेको पञ्चमुखी चोकमा छु। देख्दै हुनुहुन्छ हनुमान मन्दिर पछाडि। के टाउको पनि दुख्छ? ला के भयो नि, गाह्रो पो हुने भयो त। बिरामी हुनुहुँदो रहेछ एकजना हाम्रो साथी हुनुहुन्थ्यो, मेरो साथी पुरा बिरामी हुनुहुँदो रहेछ अहिले। के गर्नु गाह्रो भयो। मेकअप
मुझे ये कितनी प्यारी बिटिया है।
खाओ।
हाँ छैन त्यसमा आप इधर
ल्याउनु। खुवाइदिनु।
हाम्रो यता त्यता मलाई यो बर्दाश्त हुँदैन, कालो वाला यसलाई हेर्नु बर्दाश्त। म खाँदा हरियो खान्छु, पहेँलो। अच्छा हो गे बोतल राख्नु, बोतल पानी खानु लाग्छ।
भयो खत्तम। जो
नानीको देखेर आओ वहाँ त्यहाँ त्यो डब्बामा अन्तिमै राम्रो अनि सफाइ हो।
राजु अल्छी लागेको। तपाईँहरूको त्यो उयो रोजा होइन, मिन्स हुँदा पनि लिनुहुन्छ?
लिँदैन, लिँदैन, 7 दिनको बाद लिन्छ।
बकरिद कहिले हो? बकरिद खसीकै हुन्छ कि बाख्राको?
हजुर गइसक्यो सबै खसी
अनि बकरिद भन्छन् मात्रै होइन, नाम मात्रै बकरिद।
गला गला मिल्छ।
ए
बकरिद गयो, मोहर्रम पनि गयो नि लट्टर। अब हाम्रो यो परब खतम, तुम्हारो परब सुरु हुन्छ। फेरि तोरा परब खतम, मेरो परब सुरु हुन्छ।
त्यो यहाँ
हाम्रो
लड्छ।
त्यतिको बस्दा हुँदैन।
भाइले कहाँ भाइ हुन्छ?
के गरेको? गर्मीमा कोक खानुभयो, फेरि चिउरा खानु मन छ।
चल चल 4 बजे मेहंदी वाला
के गरेको त नाक फेरि पिलित्त निकालेको।
नहीं मेहंदी लगाया ना कुछ किया। चलो दुश्मन मेरे साथ है। त्यतिकै ठिकै छ, ठिक छ।
किन
ऊपर नीचे लगा पता
म त दिक्क लागिसक्यो।
कहाँ कागज पैसा हो त? होइन नि, गलत हो त्यो।
होइन,
यो बेच्नु
त्यो कागज भनेको त अथोरिटी मात्रै हो, मान्यता मात्रै दिएको त्यसलाई,
सही हो। भन्नु त सामान नपायो भने पैसा काम छ।
अथोरिटी हो त्यो। त्यसको
सामान प्यारा कि पैसा प्यारा?
पैसा नभए सामान हुँदैन, पैसै प्यारा।
पैसा राख्नु एक थकी सामान नपायो भने त्यो पैसाको कुनै काम छैन।
त्यो पैसा भएपछि अटोमेटिक
हो कि होइन?
पैसालाई जस्तो तपाईँको 1000 रुपियाँ पैसा छ, तपाईँको त्यो 1000 रुपियाँलाई मान्यता दिएन भने सक्यो त।
आउँछ। यस्तो कुरा पागल जस्तो कुरा नगर्नुहोस् है तपाईँहरू।
सही त। सामान पनि चाहियो, हो कि होइन?
हो,
दुइटै चाहियो, दुइटै।
दुइटै चाहियो त त्यो
दुइटै चाहियो।
जस्तो
चामडा अटोमेटिक मगाउँछ नि त।
अगर चावल न मिलतो भात कहाँ से खैबी? पैसा लाखे छ एक बोरा, चावल नहीं मिलेगा भात कहाँ से खाएगा?
ए बाबा रे, तर हाम्रो हातमा त पैसा नभई जति नै सुकै भए पनि पैसा चाहिन्छ।
बेगर पैसा पनि मान्छेले ल्याइहाल्छ, तर नि सामान चाहिए सबसे पहिले, हो कि होइन भन्नु?
पैसा बेला
हो, सामान नभई त पैसा हुँदै हुँदैन।
मारपिट पनि सामान ल्याउनु
सुन्नु न,
पहिले पहिले सुरुमा पैसा चाहिन्छ, सबै कुरा उब्जाउनलाई पहिला किन्नु
न,
सुन्नु न, पैसा नभई त सामान हुँदै हुँदैन।
पर्यो। होइन, यस्तो मूर्ख नखेद्नु के।
दुइटै चाहिए, दुइटै।
होइन, पैसा नभई सामान हुँदै हुँदैन क्या।
सुरुमा पैसा एक नम्बरमा पैसा चाहिन्छ, पैसा चाहिन्छ, दबाई सबै चामल सामलमा पनि हाल्नुपर्छ, हरेक कुरा फलाउनु पर्यो।
अरे चुप, ऊ त है पैसा चाहिए।
एक नम्बर पैसा हो, पैसा नभए पाइला सर्दैन।
जब सामान जब नपाए भने पैसा कौन काम?
पहिला लगानी गर्नु पर्दा पहिला पैसा चाहिन्छ कि लगानीको त सामान चाहिन्छ। पहिला पैसा नभई सामान हुन्छ?
अब सामान पैसा त सामान त मारपिट गरेर पनि छिन्दा पनि हुन्छ, मान्छे भोके बस्छ भने
यहाँनिर टेक्दाखेरि पहिला पैसा चाहिन्छ, अनि अलिक परतिर गएपछि सामान पाइन्छ।
है किन? अहिले सुन्नु, अरूसँग एक मतलब चावल भरेको छ, हामीसँग छैन, पैसा पनि छैन, त्यो मान्छे दिनै पर्छ। यो मर रहा चावल दो इसको, हो कि होइन? दिनै पर्छ।
ए त केटाकेटी जस्तो त बुढा आमाहरू दुईजना के केटाकेटी जस्तो खेले जस्तो बच्चा जस्तो कुराहरू छ सबजना। म छु बरु उहाँ बसेको कुरा गरिहाल्छ कि उहीँ दिनै पछिको पैसा चाहिन्छ, पैसा ठुलो भन्दा सामान ठुलो हो भन्छ।
सामान ठुलो, पैसा ठुलो होइन।
केटा पनि फेरि
सामान पछि पैसा हो क्या।
सामान बुद्धि छैन, दिन दिमाग।
भएकोले पैसा ल्याउनु सबै।
ए सुनिया, खाना हम तोरा सुनिया, यति दिन्छु पैसा, तोरा 10 दिन खानामा नदिने, तोरा 10 बोरा देबो रुपैयाँ, त्यो पैसाले पेट भर्छ, खानाले पेट भर्छ?
म सुनिनँ रालु यो बन्द गर्नु। ए मलाई पैसा ल्याउनु, मलाई त खान मन लागेको छ, पैसै छैन।
बता पहिले। अब
अनि त्यो त्यही किनेर खानै पैसा चाहिन्छ त।
नहीं किनेर
अब मलाई त्यो त खान मन लागेको छ, मसँग पैसा छैन, त्यसले दिँदै दिँदैन।
दिन्छ, भोका मान्छेलाई पनि दिन्छ, दिनुपर्छ त्यसलाई, हो कि होइन?
मलाई चुरा लाउन मन लागेको छ, म जान्छु है त। म चुरा लाउन जान्छु यहाँ, मसँग पैसा छैन अहिले, एकछिन त चल भनेर हुन्छ।
चल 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 न त
म दिल्लीको चुरा लाउँछु अब, मसँग पैसा छैन, कसरी हुँदैन पहिला पैसा नभइकन।
डेली लगा
सामान पहिले अनि पैसा भनेको कुरो बुझेनौ?
हेर्नु बात बुझ्दैन।
ए बिमला दिदी दिनु न है।
म त कसरी सम्झेँ, म दिल्लीमा फसेको थिएँ हो, मसँग पैसा थियो, यति पैसा थियो मसँग, 2 लाख 3 लाख, केही पनि नपाएको। म एक हप्तामा मर्न थालेँ मैले, बस एक हप्तामा सामान नपाए, बजार पुरा बन्द, 5वटा भुजिया खोज्दै यसरी पैसा दिन्थेँ, त्यो पनि नपाएको।
कोरोनामा हो? ए
एकचोटि यसरी गाडीमा हात घुसाएको, खाना बाँड्दै थियो माग्नेहरूलाई, त्यस्तो पनि मागेको, त्यो पनि हातमा छुट्यो मेरो, गाडी स्टार्ट भयो।
यहाँ आऊ, फिल्टर नगरेर मिल्छ। यसले सिँगान निकालिछ है, सिँगान।
यो खालि हेर्छ पैसा, एक आगोमा जाँदा एक गाँठ रुपैयाँ, खाना बन्द गरे त मोटाइ घटिए, खाना भी घटिए।
पैसा पैसा नभए के हुन्छ, पैसा यतै पैसा बोक्छ। जब ऊ नै भन्छ कि पैसा होइन ठुलो, यहाँ हेर यहाँ पैसा।
पैसा त हो, यहाँ हेर्नु पैसा छ, अहिले भात खान गएको छुइनँ, मेरो मन कस्तो हुँदैछ अहिले, भात प्यारा हमारे लिए, पैसा प्यारो होइन।
ए भगवान्, यो पैसा नभए त भात कहाँबाट आउँछ?
आए भगवान्,
घरमा कुरेर पाक्यो।
अह पैसा नहुँदा पनि मलाई खाना चाहिए।
ए नानीका सम्झाओ, नानीका सम्झाओ, नानीका सम्झाओ।
यो बच्चा बुझ्दैन त्यति, यसले पनि खाना खोज्छ, पैसा खोज्दैन यसले, खाना खोज्छ।
यसले खान खोज्छ, तर यसले खान खोज्छ भन्दा आफै आउँदैन नि।
यही खोल्न खोल्न
अब त खोल्न।
खोलेर हेरा त
ए खोल्न, ओइ लाउन नि।
त्यो अस्ति मेरो फ्यालिदियो बर्बाद, नखोल्ने चल खोल्न भन्छ खेल्नको लागि,
ओइ कति मजाले बस्नु न, बस्नु, ओइ बस्नु न, खोल्न। ओइ मजाले भन्दो रहेछ है, खोल्न खोल्न।
हेरा त चल। अम्मी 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 चलो अम्मी के पास।
ओए ओए आओ आओ,
अबे ए ये हुआ भूत है, बैठा भूत, अंदर में भूत है, चल।
नहीं नहीं है नहीं।
कागज भनेको त अथोरिटी मात्रै हो, मान्यता मात्रै दिएको त्यसलाई,
सही हो भन्नु त, सामान नपायो भने पैसा काम छ?
अथोरिटी हो त्यो।
पैसा हालेको छ।
सामान
त्यसको
सामान प्यारा कि पैसा प्यारा?
अरू खै के के हुन्छ अब त्यहीँ गएपछि थाहा हुन्छ।
फेरि भन्नु पर्यो नि त यो खान्छु भनेर।
साइलाई पनि फोन गर्नु नि त।
खुर्सानी। अरू के के खानु?
आलु जिरा हो, अरू अब जे पनि हुन्छ, सिँगे कुखुरा पनि पाउँछ।
अरू
कुन ठाउँमा जानु आँटेको तपाईँ?
मरेको कुरा पाउँदैन।
मरेको त अनि पकाएको मरेकै हुन्छ नि।
कहाँनिर हुनुहुन्छ ट्राफिक चोकमा? कुनमा?
टुमेन्जेरी, टुमेन्जेरी
टम एन्ड जेरीमा आलु जिरा पाउँछ। कुन चाहिँ टम एन्ड जेरी? उतापट्टि कि यतापट्टि?
ट्राफिकभन्दा यता।
छेत्रीको, छेत्रीको होइन यतापट्टिको?
लु हिँड न चो। त्यो मेलिना फोटो स्टुडियोतिर पहिला भएको थियो।
त्यहाँको होइन र, यतापट्टि घरमा आएको होला।
मेलिना फोटो स्टुडियो चाहिँ मलाई थाहा भएन।
पहिला थियो नि त्यो गल्लीमा ट्राफिक चोकदेखि यता, पहिला ट्राफिक चोक हामी त त्यहाँ ट्राफिक चोक भन्थ्यौँ नि, के पो भन्थ्यो हौ, खोइ के खोइ के भन्थ्यो। अहिले चाहिँ ट्राफिक चोक ट्राफिक चोक भन्नु थालेको रहेछ।
महेन्द्र चोक भन्नु त।
होइन, अहिले त ट्राफिक चोक, त्यसलाई भन्छ ट्राफिक चोक भन्थ्यो म पहिला। बिचरालाई के थाहा, भर्खर बसिरहन थाहा भयो।
ए अनि कहिलेदेखि भन्न थालेको अहिले ट्राफिक चोक चाहिँ?
हामीले त पहिला जमाना त्यहीँदेखि नै हिँडेको त थाहा हुन्थेन। अहिले पो
ए कहाँ गाउँ जस्तै?
यहाँ विराटनगर कहाँ यहाँ त्यहाँ
ए अब विराटनगर बस्न थालेपछि फेरि घर बनाए
बगाउने गरी अनि
अब अर्को वर्ष नयाँ वर्ष सर्नुपर्छ विराटनगर।
दिदी आउनु है, ऊ नयाँ वर्षमा सर्ने हुने अरे।
रोटी धुरीबाट गुडाउन आउनु है दिदी।
हजुर
हामी रोटी धुरीबाट गुडाउँछौँ अनि डालो थाप्नु नयाँ घरमा क्या पूजा लाउँदाखेरि।
खै मलाई थाहा छैन।
म थाहा छैन, यस्तो हुनु गर्नुपर्छ।
खोइ उहाँ पण्डित पनि हुनुहुन्छ, मलाई खासै केही थाहा छैन।
ए म थाहा थिएन यस्तो। ए तपाईँ रोटी चाहिँ
रेग्मी बाहुन हो नि त।
तपाईँहरूको गुडाउनु हुन्न रोटी?
त्यस्तो हामीले त त्यो नयाँ घर कल्चर सजाएको हुँदैन।
घर नयाँ घर बनाउँदाखेरि क्या माथिबाट धुरीबाट रोटी झार्नुपर्छ त हाम्रो त।
अँ गर्छ तिम्रो त
मलाई के थाहा त दिदी, म भर्खर त आउँदैछु।
छैन हाम्रो
अब उहाँले घर कहिले बनाउनुहुन्छ अनि चाहिँ देख्छु।
कति चाहिँ गुडाउनु
समाउला न त भन न दिन दिन पनि
तपाईँ गुडाउनु, मै गुडाइदिउँला नि त, के भन्दा पकाउँदै गुडाइदिन्छ।
यहाँ राख्नु, साली भाली आउँछन् होइन।
अँ सबैलाई खुवाइदिउँला। नयाँ घर पैँचोको रोटी गुडाएको भन्दै।
फेरि भनेपछि चाहिँ हिँड न, उठ सुनेर भन्थे।
सेठजीलाई उठाउ न।
म त उठिहाल्छु,
आलु जिराको त
म त उठ्न कति टाइम लाग्छ मलाई त।
अरू के के पाउँछ
यस्तो गर्दा कस्तो देखिन्छ?
राम्रो देखिन्छ।
यस्तो
भन्दैछु त, उठ भने सुनेन, उठ न छिटो।
जाउँ
उठिरहेको छ, उठ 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 तिमी उठ।
अनि जाने भने मान्छे चाहिँ किन नउठेको?
म त अनि उल्लु। हेलो गाइज, हाम्रो त थाहै छैन है, मैले भिडियो खिचेको अहिले यिनीहरूलाई थाहै छैन। चस्मा यस्तो लगाएको कस्तो भइरहेछ कमेन्ट गर्नु होला।
बुढी लिन जान आँटेको,
बुढी लिन जान आँटेको भन्छन्, बुढी चाहिँ पछाडि छिन्, यी चाहिँ मेरी बुढी हुन्।
उसका बुढी कति छन् कति छन्।
कति छन् कति छन् भन्छन्, आरोप मात्रै लाउँछिन्, देखाएर बुढी देखाएर मात्रै भन्ने गर भनेको मैले अस्तिदेखिको मान्दैन। खै के गर्नु गाइजहरू, तपाईँहरूले भनिदिनु है, सम्झाइदिनु है यिनलाई, यिनलाई सम्झाइदिनु है, सम्झाइदिनु है यिनलाई गाइजहरू।
ताइना तुइको भिडियो गरेर म फुटाइदिन्छु मोबाइल फेरि।
सबजनाले मान्छेलाई सम्झाइदिनु होला भयो एकचोटि।
त्यो नाक दिदी, नाक हेर्नु त के को आकार हो?
नाकको यो
चुच्चो दिदी, चुच्चो नाक के को आकार देखिन्छ दिदी?
सुँगाको
दिदी हेर न हौ एकचोटि, दिदी हेर न एकचोटि नाक।
प्यारोट जस्तै देखिन्छ। हजुर दिदी कस्तो देखिन्छ न यस्तो सुँगा जस्तै?
राम्रो
यिनले त जिस्काउँछिन् होइन गाइजहरू। मेरो अलिकति नाकको आवाज कस्तो आउँदैछ गाइजहरू। हेलो जाउँ न त जाने। हामी चाहिँ अहिले अब टुमेन्जेरी जाने सल्लाह भइरहेछ, टुमेन्जेरी आलु जिरा खानलाई। आइनी चाहिँ अलिक मानिरहेकी छैन क्या, ग्यास्ट्रिक भयो भनेर। अनि यिनलाई चाहिँ लसुन खुवाउनुपर्छ, लसुन,
काँचो लसुन खानु बिहान
काँचो लसुन खाली पेटमा, पानी खानु भएन फेरि धेरै बेर। ल हामी चाहिँ जाँदैछौँ है बाटोमा।
काम गर्दा मान्छेहरूको बेसी दिन्छ क्या।
हो त्यो हुन्छ क्या दिदी।
एभ्रिवान नमस्ते, नयाँ भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज यता आलु जिरा, यता दिदी।
आलु जिरै खानु अहिले खाएको
हेलो नमस्ते, hello hello guys, welcome welcome, स्वागत छ।
लग्नु
आज चाहिँ हामी आलु जिरा खान आएको छौँ। आलु जिरा एकदम मजाले खाने हो। कस्तो लाग्छ टेस्ट गर्नु ल।
टेस्ट मिठो रहेछ।
मुस्ताङै रहेछ,
उलो हाल्नु
100 टका मुस्ताङ
मुस्ताङे आलु खाँदैछौँ गाईहरू, मुस्ताङे आलु।
विराटनगरको मुस्ताङ।
मिरिन्डा मिरिन्डा केही चिज नखाने।
हजुर लगाइसकेको पनि खानु।
ओ दाइ, यसलाई सिँढीबाट उतार्नु त, पङ्चर हुन्छ।
आलु चाहिँ उसिनेर राखेको हुन्छ होला होइन?
ओ दाइ, ओ दाइ, माथि हेरौँ न हौ।
आलु चाहिँ उसिनेर राखेको हुन्छ होला।
यत्रो यत्रो टाइम त नलाग्नु
ओ अङ्कल हुन्छ, यसलाई उतार्नु त,
आलु चाहिँ उसिनेर राखेको हुन्छ होइन? फ्राई मात्रै गरेर
हुन्छ तर एकछिन टाइम त लाग्नु
यो मोटेलाई उतार्नु, पङ्चर हुन्छ।
त्यही हो। त्यहाँनिर अल्छी खानु त अब
खाँदैन जसरी
त्यहाँनिर राम्रो देखिँदैन। अनि के यस्तो राम्रो हुन्छ
पाँच छजना आए, एकजना एउटा फेरि भयो, खाएँ बसेर नभए बसेर अनि के त के
मम्मी भयो।
अमूल्यलाई देखेँ, मुख त मुखमा कम देखेँ, आइगयो आइसक्यो। यस्तो कुरा गर्नु भएन होइन।
के अरे अब यहाँ त्यहाँनिर के अरे जो पनि
अँ
किनभने घरमै होइन नि त, मजाले यस्तो
भइहाल्यो
क्या
होइन।
हेलो हेलो, अहिले भने विराटनगरमा पुरा पानी परेर चाहिँ यस्तो भइरहेछ, हल्का पानी परेको छ, बर्सात थोरै भएको छ मित्रहरू। त्यहाँ गइयो चाहिँ दिदीहरूसँग कुरा गरियो, रमाइलो भयो। टुमेन्जेरी पनि गइयो। के कस्तो लाग्यो होला त हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला कमेन्ट गर्नुहोला भनेर भन्न चाहन्छु मित्रहरू। र हामी चाहिँ अब त्यहाँनिर चाहिँ गफगाफ गऱ्यौँ, रमाइलो पनि भयो। भिडियो यसो सानो देखाउन मन थियो, दिदीहरूले मान्नु भएको छैन, त्यो पनि मैले चाहिँ जबरजस्ती भिडियो बनाएको छु मित्रहरू। कस्तो लाग्दैछ हेर्दै गर्नुहोला।